3 दिनसम्म मनाइने सिरुवा पर्वको पहिलो दिन जल सिरुवा, दोस्रो दिन काँध सिरुवा र तेस्रो दिन रङ सिरुवा मनाइने गरिएको छ। राजवंशी लगायत कोच समुदायको मौलिक, धार्मिक एवं सांस्कृतिक पर्व सिरुवालाई भगवान श्री कृष्णको जन्मोत्सवका रूपमा समेत मनाइने गरिएको छ।
दाखल हुन्छ त्यो हामीहरूको उठ्ने भन्छौँ नि, हो त्यो निको हुन्छ भनेर अनि यो चढाएको।
आदिमकालदेखि बसोबास गर्ने कोच समुदायभित्रका ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतका अरू समुदायले पनि ठूलो महत्त्वका साथ यो पर्व मनाउने गरेका छन्। धार्मिक ग्रन्थ अनुसार पौराणिक कालमा परशुराम ऋषिका मातालाई क्षेत्रीहरूले अपमान गर्न लगाएपछि क्रोधित भएका परशुरामले क्षेत्रीहरूको सङ्लो वंश विनाश गर्न लागेका थिए। त्यही अवस्थाबाट जोगिन यो समुदायमा आफ्नो घर गोठमा लसुन प्याज बाँध्ने चलन सुरु भएको किंवदन्ती पनि पाइन्छ। प्रकृतिका पुजारी मानिने यो समुदाय सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्ति मिल्ने बताउँछन्। 10 दिन अघिदेखि नै आफ्नो घर आँगन लिपपोत र सफा सुग्घर बनाउँदै चैत्र मसान्तका दिन यो समुदायले कुलदेवतालाई सातु र गुड चढाउने गर्दछन्। यसअलावा आँपको चिचिला पनि चढाउँदा शरीरमा घाउ खटिरा नहुने र परिवारमा सुख शान्ति मिल्ने उनीहरू बताउँछन्।
हात खुट्टामा निक्लिन्छ मुसा त्यो खोजेर चढाएको।
अनि त्यो निको भयो?
हजुर।
परापूर्वकालदेखि कुलवंशको आधारमा मनाइँदै आएको यो पर्वको अहिले पनि उत्तिकै महत्त्वपूर्ण रहेको यो कोच समुदायका पाका व्यक्तिहरू बताउँछन्। तर पछिल्लो समय विकसित भएको आधुनिकताले यो समुदायको युवा पुस्तामा भने यो पर्वप्रति मोह घट्दै गएकाले सङ्लो रूपमा संस्कृति हस्तान्तरण हुँदै जानेमा भने चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।